तपाईँलाई थाहा छ, हामी प्रभुमा आउँदा आउँदा कतिजना डरमा, एक नम्बरमा नि तपाईँले डर लेख्नुहोस्, फियर, डरको जीवन। त्यही कारणले गर्दा एउटा हिन्दीमा भनाइ छ, जो डर गया सो मर गया भन्छ नि, त्यसै त लेखेको होइन नि त। डरको सम्बन्धित त मृत्युसँग हुन्छ भनेर बाइबलमा लेखेको छ। तर आज म तपाईँलाई भन्न चाहन्छु, यो डर जब आदम हवा चुक्यो, बगैँचाको उतापट्टि लुक्यो, परमेश्वरको आवाज आदम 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 भन्दै परमेश्वरले बोलाउनु भयो। अनि आदम बोल्यो, जब तपाईँ बोल्नुभयो म डराएँ भनेर, फर्स्ट फियर आएको छ, फियर आएको छ, ल्याउँदैछ नि डर कुराहरू, यो कुरा। अनि यो कुरालाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। अनि तपाईँ अनि हामीलाई चाहिँ आँटिलो र साँसिलो हुनु लागि चाहिँ परमेश्वरले बोलाउनु भएको। आमेन। किन चाहिँ एउटा इसाई परिवारमा डाहाको कुरा, कसैको समृद्धि हुँदैछ भने त्यसमा खुसी नहुने होइन, यस्तो थुप्रै जग्गा हुन्छ। कसै एउटा परिवारले सपोज राम्रो घर बनायो भने त्यसको जेलस गर्ने, त्यसलाई डाहा गर्ने, कसैले गाडी किन्यो भने त्यसमा पनि डाहा गर्ने। That's because of curse. यो चाहिँ श्रापको कारणले उसको जीवनमा भित्र चेन्ज भएको छैन, बाहिर मात्रै क्रिस्चियन हो, भित्र भ्रष्टान हो। बुझ्दै हुनुहुन्छ? बाहिर मात्रै क्रिस्चियन हो, भित्र चाहिँ भ्रष्टान हो। यस्तोलाई चाहिँ अब्राहमको सन्तान भनिँदैन, यस्तोलाई के को सन्तान भनिन्छ? बाबुरामको सन्तान भनिदिनुहोस् न। बुझ्दै हुनुहुन्छ? भित्र बन्ने छैन, भित्र तितो र अमिलो बोकेर हिँड्दैछ त्यो व्यक्तिले। अब यहाँ इसाई जगतमा यस्तो पनि कसै व्यक्तिलाई प्रभुले चलाउँदैछ भने, वाउ यो बहिनीलाई प्रभुले कस्तो चलाएको हेर्नुहोस् त, कति राम्रो भन्ने बेलामा योभन्दा राम्रो सेवाकाई गरेर देखाइदिन्छु भन्ने पुग्छ नि त। फेरि यो भाइलाई हेर त कति प्रभुले चलाएको, उसको लागि प्रार्थना गरिदिऊ भन्ने बेलामा, उसलाई साथ दिऊ भन्ने बेलामा खुट्टा तान्ने, हात तान्ने, आँखा तान्ने, नाक तान्नेमा पुग्छौँ नि त। यो चाहिँ बुझ्नु पर्यो, there is something wrong in them. ऊभित्र केही न केही छ, तर यो तोडिनुपर्छ। यो ब्यारियर तोडेन भने नि कहिले पनि पाप ढाकिने काम हुँदैन, किनकि प्रेमले चाहिँ असङ्ख्य पापलाई ढाक्छ भनेर वचनले भन्छ। कहिले पनि परमेश्वरको प्रेम प्रकटीकरणमा आउँदैन यस्तो पाराले।